माननीय सभामुखज्यू, माननीय सदस्यज्यूहरू, हामी सरकारले लिएर आएको यो विनियोजित विधेयक 2082 को सिद्धान्त र प्राथमिकताको आधारमा हामी छलफल गर्न गइरहेका छौँ र यसमा हामी समृद्ध बागमती प्रदेशको परिकल्पना गरेका छौँ र सुन्दर अक्षरहरूले यो सिद्धान्त र प्राथमिकतालाई कोरिएको छ। तर हामी विगतमा भन्दा आर्थिक रूपबाट बजेटको चाहिँ नि भोल्युम घट्दै जाँदै गर्दाखेरि बागमती प्रदेश समृद्ध बागमती प्रदेश बनाउन सक्दछौँ कि सक्दैनौँ? हामी यो आठौँ बुँदामा यसको आन्तरिक आयको विकास भनेर लेखेका छौँ। त्यसको परिकल्पना हामीले कसरी गरिरहेका छौँ? अब आउने नीति र कार्यक्रममा त्यसलाई हामी ठोस गर्न सक्दछौँ। हामी मलेसियाको सालहरूले घर बनाइरहेका छौँ, नेपालका सालहरूमा खरानी बनाइरहेका छौँ। त्यसको बारेमा हामीले यो बागमती प्रदेशले हाम्रो एउटा नीति निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? हामी इन्डियाको चाहिँ नि राजस्थानका मार्बल प्रयोग गरिरहेका छौँ, नेपालका चाहिँ नि पहाडमा भएका यति सुन्दर पहाडहरूमा भएका मार्बलहरूलाई प्रयोग गर्ने नीति हामी निर्माण गरेर आर्थिक अर्थतन्त्रको विकास गर्ने हिसाब किताबले परिकल्पना गर्न सक्छौँ कि सक्दैनौँ? त्यसको लागि नीति निर्माण गर्न सक्छौँ कि सक्दैनौँ? हामीले किसानहरूले चाहिँ नि मकै खाए भन्दै नारा जुलुस लगाउँदै हामी सदनमा भइरहेको बेलामा किसानहरू आउनुहुन्छ, ती किसानलाई हामी तिमी मकै नै लगाऊ भनिराखेका छौँ, तर त्यहाँ गाँजा लगाएर हामी अन्तर्राष्ट्रिय व्यापारको हिसाबले नगदे बालीको रूपमा त्यसलाई विकास गर्ने हामी योजना बनाउन सक्छौँ कि सक्दैनौँ? त्यो किसिमले अर्थतन्त्रको विकास नगरिकन हामीले बागमती प्रदेशलाई एउटा समृद्ध बागमती प्रदेशको परिकल्पना गरेर के हामीले बागमती प्रदेशलाई साँच्चै समृद्ध बनाउन सक्दछौँ? हामी शिक्षाका कुरा लेखिरहेका छौँ। शिक्षामा चाहिँ नि एउटा गुणस्तरीय शिक्षाको परिकल्पना हामीले गरिरहेका छौँ। हामी गयौँ, अनुगमन गरेर गयौँ केही जिल्लाहरूमा नमुनायोग्य विद्यालयहरू बनिरहेका छन्, त्यहाँ भवनहरू अहिले छैनन्। जुन विद्यालयमा एउटै विद्यालयमा एउटै सेक्सन चाहिँ के भन्छन् कक्षामा 12-14 सेक्सन चढाइराख्नु भएको छ। त्यहाँको प्रधान अध्यापकहरू भन्नुहुन्छ हामीले बालबालिकाहरूलाई बाहिर राख्नु परिराखेको छ। पहुँचको आधारमा त्यहाँ भवन बनाउनको लागि त्यहाँबाट आउने माननीयको पहुँच पुगेन होला, त्यहाँ विद्यार्थीहरू अहिले पनि बाहिर छन्। त्यो चिन्तनबाट हामीले यो समृद्ध वाल्मीकि के भन्छन् बागमती प्रदेश बनाउन सक्दछौँ। हामी अनुगमन गरेर गयौँ, हस्पिटलहरूमा हामीले निर्णय गऱ्यौँ, त्यो हस्पिटलहरूलाई चाहिँ बागमती प्रदेशका हस्पिटल बन्यौँ, अहिलेसम्म जनशक्ति पठाएका छैनौँ। त्यो हस्पिटललाई अहिलेसम्म उपकरणहरू हामी पठाएका छैनौँ। अहिलेसम्म त्यो चाहिँ ती हस्पिटलहरू जो प्रदेश स्तरीय हस्पिटल बनेका छौँ त्यहाँ भवनहरू निर्माण गरिरहेका छैनौँ। यो स्थितिबाट के हामीले हाम्रो बागमती प्रदेशलाई एउटा समृद्ध बागमती प्रदेश बनाउन सक्दछौँ? अनि यो प्राथमिकतामा यी कुराहरू लेखेर साँच्चै जनताले हामीले चाहिँ परिकल्पना जनताले जो आशा गरिरहेका छन् त्यो अनुसारको विकास गर्न सक्दछौँ होला। यसको बारेमा हामी अलि गम्भीर हुनुपर्ने होइन र हामी किताबमा लेख्दछौँ, निर्णय गर्दछौँ, निर्णयलाई कार्यान्वयन गर्ने कुराहरूमा हाम्रा कमजोरीहरूलाई जनताले हामीप्रति फर्केर हेरिरहेका हुँदैनन्। जनताले त हामीप्रति ठुलो आशा गरेर पठाएका छन्। सत्ता र सरकारमा कहिले को आउला कहिले को आउला एउटा पाटो होला, तर जनता जो जनप्रतिनिधिहरू पठाएका छन् बागमती प्रदेशमा सरकार त सधैँ रहिरहन्छ नि, अनि त्यो जनताले के पाइरहेको छ? हामी बागमती प्रदेशमा विश्वविद्यालयको चाहिँ नि बागमती प्रदेश विश्वविद्यालयको परिकल्पना गऱ्यौँ, स्थापना गऱ्यौँ, अनि हामी त्यसको मातहतमा चाहिँ नि गएर आङ्गिक कलेजहरूको परिकल्पना गऱ्यौँ। तर 25वटा विद्यालय के अरे कलेजहरूले निवेदन दिएका छन्, जो गरिबका छोराछोरी पढ्ने मफसलका चाहिँ नि क्याम्पसहरू हुन् तीतिर हाम्रो ध्यान छैन। हामीले आर्थिक चाहिँ लगानी गर्न नसक्ने कारणले गर्दा सदरमुकामका र पहुँचका आधारमा कलेजहरूलाई हामी 7वटा कलेज निर्णय गर्दैछ सरकारले भन्ने मैले सुनिरहेको छु। त्यहाँ गरिबका छोराछोरीहरूले पढ्न नसक्ने, बाहिर आएर नसक्ने ठाउँमा बनेका कलेजहरूको बारेमा हामीले निर्णय गर्न त्यतातिर हाम्रो ध्यान छैन। अनि हामी भन्छौँ कि बागमती प्रदेशलाई एउटा समृद्ध बागमती प्रदेशको परिकल्पनाका साथ हामी अगाडि बढ्छौँ। पर्यटकीय क्षेत्रको कुराहरू गरिरहेका छौँ। साँच्चै पर्यटनको हिसाबले भन्ने हो भने बागमती प्रदेश यति सुन्दर ठाउँ छ, हामी बजेट लगानी गरिरहेका छौँ। गत वर्षको पर्यटन मन्त्रालयको बजेट हेऱ्यौँ भने एउटा मन्दिरलाई 5 लाखको दरले बाँड्यौँ, तर हामी योजना बनाउन सकेनौँ कि बागमती प्रदेशमा पर्यटकीय क्षेत्रहरूको निर्धारण गरेर त्यसको सबलीकरण कसरी गर्ने, त्यसलाई सहजतामा त्यहाँ पहुँच पुग्ने गरेर हामी कसरी जाने भन्ने कुरामा गर्न सकेनौँ। त्यसो भए।
हुनाले हामीले जे गर्छौँ त्यो अनुसारबाट लेखिन पनि गरौँ भन्ने कुरा राख्दै बिदा हुन्छु।